यो ग्वाल बजार बस्ती हो नि त हजुर?
ग्वालदह।
अनि ग्वालदहको कथा के रहेछ हजुर?
यो ग्वालदहको अर्थ के रहेछ भने अब यहाँ चाहिँ नि चम्फा देवी र फुलचोकीली दिदीबहिनी रे।
के रहेछ हजुर? हजुर ए दिदी बहिनी।
कृष्णजीले चाहिँ नि मुरली बजाएको कदमको रुखमा बसेर अनिखेरि गोपिनीहरूले नाचेको, उहाँहरूले चाहिँ नि कृष्णको चरित्र हेर्नुभएको रहेछ।
हजुर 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 हजुर। ए त्यस्तो ठाउँ।
त्यस्तो। अनि चम्फा देवीबाट एउटा घैँटो यहाँ फालिदियो अरे, एउटा सात मुलेमा फालेको पानी उत्पन्न भएछ।
ए हजुर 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 हजुर।
पानी एकदम पल्लो मूलको झन् कडा, वल्लो मूलको भन्दा पल्लो मूलको कडा।
ए हजुर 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 हजुर
ल हेर्नुहोस्, यो अमूल्य ठाउँ रहेछ।
हजुर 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 हजुर
यो कस्तो भने यो काठमाडौँ जिल्ला नगरपालिका वडा नम्बर 2 दक्षिणकाली नगरपालिका हो यो।
हजुर। हो हो।
ल गल्दह।
ए ग्वालदहको इतिहास त्यस्तो छ होइन हजुर?
दक्षिणकाली नगरपालिका।
हजुर, यहाँको पानी एकदम राम्रो। हात्तीवन यो,
हजुर, माथिको हात्तीवन।
यो हात्तीवन अघि
हजुर
चम्पा देवी ऊ त्यसमा
हजुर हजुर
जुत्ता शमशेर महाराजले
ऊ त्यो उताको ढाँडो छ नि,
हजुर।
हवेली बनाएको रहेछ।
ए के बनाएको हजुर?
हवेली यो।
हवेली। हजुर हजुर।
हवेली दरबार भनेको
अनि हात्ती
हवेली दरबार चाहिँ कहाँ छ हजुर?
ऊ त्यही छ।
यहाँ थियो, अहिले त्यो निकाल्यो है।
त्यो ए
सिकालीबाट हात्ती चढेर जाने, घोडा चढेर जाने बाटो यो जुत्ता शमशेर महाराज।
हजुर हजुर हजुर। ए जुद्ध शमशेर
हजुर,
ऊ त्यो पुलबाट हात्ती चढेर आउँछ,
यो पुलबाट?
यही पुलबाट हात्ती चढेर जाने चाहिँ सिकालीबाट
ए हात्ती चढेर आउने।
दक्षिणकाली जान्छ, पौरस जान्छ।
हजुर हजुर
त्यहाँ जाने हवेलीमा हात्ती पालेको थियो अरे।
हजुर हजुर हजुर। ए
हात्तीवन भनेको हवेली,
हात्ती बालेको हवेली
ए हवेली भनेको हात्तीवन।
हात्तीको हवेली।
हात्ती चाहिँ जुद्ध शमशेरले पालेको हुनाले हात्तीवन भनेको।
हजुर, हात्तीवन बोलेको।
हात्तीवनको ठ्याक्कै तल गौदह
हजुर। अनिखेरि जुत्ता शमशेर महाराज उहाँ फर्पिङ दक्षिणकालीमा दिवाली वर्षिनी दिवालीमा जानुहुन्थ्यो।
ग्वालदह भन्ने। हजुर। ए
पहिलाको विद्युत उत्पादन फर्पिङको पहिला 1 नम्बर 2 नम्बर सुन्दरी जलको अन्त छैन पहिला।
ए ल हजुर। हो हो। सुन्दरी जलको 2 नम्बर। छैन छैन हजुर।
ल त्यहाँबाट जुत्ता
ए भनेपछि जुद्ध शमशेर चाहिँ घोडाबाट आएर यहाँ हात्ती वन चढेर आउने।
हात्ती पनि चढेर आएको।
हात्तीवन हवेलीमा चाहिँ हात्ती चढेर आउने सिकालीबाट,
हजुर। सिकालीबाट। सिकाली भनेको चाहिँ कहाँ हो?
सिकालीमाको उता
चल्तीबाट
ए ए
चल्तीबाट त्यहाँ चल्ती छ नि, त्यहाँबाट मन्दिर सबै छ।
यो घोडा चढेर उहाँ जाने
शिवकाली रुद्रायणी माता, अनि पीठ बा पीठमा, अनि यो नेपाल होलको देउता सिकालीमा कहाँ छ?
हजुर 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 हजुर
नेपाल होलको शिवकाली माता रुद्रायणी भैरव
हजुर हजुर हजुर।
भनेको स्वस्थानीमा आउँछ हजुर यो
कुमारी
ए हजुर हजुर हजुर।
कथाहरू।
संस्थानमा सबै छ दाइ, सबै दाइ हुन्छ नि।
वीरभद्र महाकाली, वीरभद्र महाकाली सत्यदेवी हाम फालेको ठाउँ यो सिकालीमा
हजुर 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 हजुर।
त्यही भएर
ए
यज्ञ कुण्डमा।
वारिपारि यहाँ एउटा भएको छैन, एउटा छैन यहाँ।
हजुर हजुर। ए
33 कोटी देउतालाई छोरी दिएछन् दक्ष प्रजापतिले।
हजुर हजुर हजुर
सत्यदेवी एउटा रहेको रहेछन् शिवजीले भनेर मागेको, शिवजीलाई लम्की झम्की गरेको, पाखुरा निमाठेर गाली गरेको भएर अनि हा हा शिव भनेर हाम फालेको यज्ञ कुण्डमा
हजुर हजुर हजुर।
यही कुण्डमा
ए
सत्यदेवी।
डुब्यो,
हजुर हजुर।
अनि पार्वती
ए
सिकालीमा डुबेको।
भएर जन्मिएर
हजुर हजुर
विष्णुले छल गरेर शिवजीको हातमा पारिदिनु भएको, शिवजीलाई चाहिँ नदिएको दक्ष प्रजापति।
हजुर हजुर हजुर। ए हजुर हजुर। अनि अहिलेको यो दहको अवस्था चाहिँ कस्तो छ त?
अनि त्यसलाई छेरुङ्ग गरियो नि
हजुर हजुर,
यो दह भन्नुभयो नि,
तौदा ऊ ग्वाल्द ग्वाल्द
यो
ग्वालदहको अवस्था कस्तो छ अहिले?
यो यो गल्ध त्योभन्दा उता टौध।
त्यही हो।
टाउदह। अनि ग्वालदहको अवस्था अहिले कस्तो छ? राम्रो छ त्यहाँ?
अहिले समर्थन राम्रो भएको छ, अहिले राम्रो हरभरा भएको छ।
संरक्षण गरिएको छ? ए हराभरा भएको छ।
राधा कृष्ण राखेको छ,
हजुर, अहिले घरैपछि गाडी जान्छ।
ए राधाकृष्ण पनि राखिएको छ।
राधा कृष्ण राखेर अनि देउदेवी यतापट्टि ढुङ्गामा
हजुर।
यहाँ सेती नाग र काली नाग छन्।
नागमा बना।
ए ल हजुर, म हेर्न जान्छु है त।
हजुर, सेती नाग र काली नागको मन्दिर छ।
ल हजुर। ए हजुर हजुर हजुर। हस् हजुर हजुर।
ल त्यहाँ दर्शन पनि गर्नु।
हस् हजुर हस्। ल धन्यवाद हजुर, नमस्कार।
ल नमस्कार।
ल नमस्कार आमै हजुर, हस् धन्यवाद।
धन्यवाद। ल
उहाँले जानकारी दिनुभयो। म चाहिँ अब
पुरानो इतिहास नि यहाँ
हजुर पुरानो इतिहास छ हजुर।
हाम्रो जति आर्मी आए पनि यहाँ लडाइँ चल्दैन। ऊ सिखैमा भनेको ऊ त्यो देखेको छ नि, ऊ त्यो मुनिको झिङ्टी घर छ नि, पर ऊ त्यहाँ चाहिँ रुद्रायणीमा त्यहाँ राजगद्दी भएर त्यहाँबाट बाजा बजाएर त्यहाँबाट उता सिकालीमा काम नाच्नुपर्छ।
ए हजुर हजुर, ऊ पर डाँडाको। ए हजुर,
त्यहाँ दसैँको
ए जुद्ध शमशेर आउने बाटो पनि त्यही हो।
त्यही हो।
ए ल हजुर, हस्, धन्यवाद हजुर।
ल शिवकाली रुद्रायणी हेर, रुद्रायणी भैरव कुमारी गुरु गणेश ब्रह्मा विष्णु महेश्वर महादेव करुणामा रुद्रायणीमा इन्द्रायणीमा व्रतबाराई सिकाली दक्षिणकाली महालक्ष्मी सबै त्यही छ।
हजुर हस्, हजुर हस्, हजुर हजुर हजुर, हस् हजुर, हस् हजुर हजुर हजुर। गलदह भन्नुभयो नि, गलदह। अब म गलदहतिर अवलोकन गर्नु लागि है त है आमै। हस् नमस्कार हजुर, नमस्कार हजुर, धन्यवाद।
नमस्कार, धन्यवाद। ल।
अब लाग्छ है त गलदहतर्फ म लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ऐतिहासिक, पौराणिक र पर्यटकीय स्थल गलदहतिर लागिरहेको छु। यहाँ स्थानीय एकजना दाजु र दिदीबाट हामीले कुरा बुझिसक्यौँ र यो ठाउँ चाहिँ गलदह बजार बस्ती हो, गाउँ बस्ती। अब हामी त्यहाँबाट बुझ्दै बुझ्दै यहाँ हामी गलदह खोज्दै खोज्दै म आएँ र तपाईँ हामी देख्न सक्छौँ यो बाटो हामी यताबाट आयौँ भने हामी यता टौदह भएर पनि आउन सक्छौँ। काठमाडौँ रिङ रोड चक्रपथ बल्खु हुँदै हामी टौदह हुँदै यो गलदहमा आइपुग्छौँ भने हामी चाहिँ यो क्षेत्रबाट आयौँ र हामी यहाँ गलदह खोज्दै खोज्दै यहाँ अगाडि यो बाटो मुनि रहेछ र म यसरी गलदहतर्फ लाग्दैछु है त। यो बाटो अलिकति यस्तो छ, अलिकति उताबाट घुमेर आउनुपर्ने छ, त म सर्टकट तपाईँहरूलाई म देखाउन गइरहेको छु। ल यो खेतै खेत छ, खेतको अगाडि रहेछ गलदह। र आजको यो ऐतिहासिक पौराणिक पोखरी गलदहतर्फ हामी लागिरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ अगाडि खेतहरू छ, यसरी खेतहरू सबै काटिसकेको थन्काइसकेको अवस्था छ भने वरिपरिको यहाँको गाउँ बस्ती यस्तो छ। मासतिर हात्ती वन भनिन्छ भने अब गौलदह चाहिँ यस्तो रहेछ। तपाईँ हामी देख्न सक्छौँ वरिपरि वाल लगाएर संरक्षण गरिएको रहेछ र यस्तो किसिमको हरियै, ल हेर्नुहोस् त यो दह देख्न सकिन्छ। यो गौलदह तपाईँ हामी देख्न सक्छौँ यस्तो छ। यता तपाईँ हामी देख्न सक्छौँ यो पश्चिमतर्फको भाग र मासतिर बाटो छ भने यो माथिको जङ्गल चाहिँ हात्ती वनै हजुरहरू। र यो हात्ती वन र यो गौलदहको सम्बन्ध रहेछ टौदहको। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो गौलदहबाट यो बोलिरहेको छु र स्थानीय दाजुभाइहरूको भनाइअनुसार चाहिँ जुद्ध शमशेर राणा चाहिँ पारिपट्टिबाट यो टौदह गौलदह हुँदै घोडाबाट आउनुहुन्थ्यो अरे, हात्ती चढेर आउनुहुन्थ्यो अरे। र हात्ती चाहिँ यो पालेको ठाउँ यो हात्ती वनसँगै पाल्नुभएको रहेछ। यो हात्ती वन चराउने घुमाउने ठाउँ र उहाँ घुम्ने ठाउँ र यो हात्ती पालिएको ठाउँ हुनाले चाहिँ यो मासतिरको यो जङ्गल पुरै हात्ती वन भनिएको रहेछ। त्यसैले यो हात्ती वन भन्नको अर्थ यस्तो रहेछ कथा कहानी। र यो दह तपाईँ हामी देख्न सक्छौँ यो गौलदह र यो गौलदह टौदहमा चाहिँ नि हात्तीहरूले पानी खाने, घोडाले पानी खानेदेखि लिएर यो गौलदहको आफ्नै कथा कहानी रहेछ। यो माथिबाट चाहिँ नि हात्ती वन देख्न सक्छौँ र यो हात्ती वन जुद्ध शमशेरको पालाको हात्ती पालेकोदेखि लिएर घुम्न आउनुभएको कथा कहानी रहेछ। हात्ती चढेर यही पारिपट्टिबाट यो टौदह गौलदह हुँदै आउनुहुन्थेछ यो हात्ती वनमा। र यो गौलदहको चाहिँ कथा के रहेछ भने यो चम्पादेवी माताको चाहिँ नि डाँडा माथिबाट देख्न सकिन्छ भने चम्पादेवी माताले चाहिँ एक खड्कुलो पानी फालेर चाहिँ यो गौलदह उत्पन्न भएको, उत्पत्ति भएको भन्ने कथन छ। ल यस्तो छ ऐतिहासिक कथन। र यो गौलदहमा चाहिँ अर्को कथन छ यो गौलदहमा चाहिँ कृष्णजी आएर यहाँ मुरली बजाउने, यो जङ्गल र यो दहको सँगै बसेर मुरली बजाउने र गोपिनीहरूलाई नचाउने ठाउँ भनिएको छ। र यो कृष्ण र गोपिनीको यो कला, चर्ती कला देखिने हुने ठाउँ गौलदह भनिएको छ है। र दर्शकबिन साथीहरू, यहाँको स्थानीयहरूको भनाइअनुसार यो गौलदहमा चाहिँ कृष्णजीले बाँसुरी बजाउने र गोपिनीहरूलाई नचाउने यो स्थान रहेछ, पौराणिक ऐतिहासिक स्थान। र तपाईँ हामी देख्न सक्छौँ यो गौलदहको वरिपरिको गाउँ बस्ती यस्तो छ भने हामी गौलदहको वरिपरि परिक्रमा गरिरहेका छौँ। यस्तो सुन्दर छ, प्राकृतिकमय छ, गड गिफ्टेड। हेर्नुहोस् त नेचर हरियो पुरै चाहिँ नै यो झार पलाएको छ, मुनिबाट पानी छ, लेउ पलाएको छ। यो पोखरी दह भनौँ, यस्तो किसिमको हामी देख्न सक्छौँ। यो गौलदह तपाईँ हामी देख्न सक्छौँ। अब गौलदहको चाहिँ हामी वरिपरि परिक्रमा गरिरहेका छौँ भने यो ऐतिहासिक पौराणिक यो स्थल हो र यसलाई संरक्षण सम्वर्धन गर्ने भने अझै यसलाई यसको विकास गर्ने हो भने पर्यटकहरूको पनि उत्साहजनक अभिरुचि रहनेछ भन्ने मलाई लाग्छ। यस्तो रहेछ, तपाईँ हामी देख्न सक्छौँ यो हात्तीवनदेखि ठ्याक्कै मुनिको यो गौलदह। ल यस्तो छ। अब यहाँ स्थानीय व्यक्तिहरूसँग भेटियो भने केही कुरा बुझ्न खोजौँ। यहाँ कोही स्थानीयहरू नजिकै यहाँ फेला पर्नुभयो भने उहाँहरूसँग पनि केही कुरा बुझ्न चाहन्छु। गौलदहको हामी भ्रमण गरिरहेका छौँ। ल यो ऐतिहासिक पृष्ठभूमि रहेको गौलदह, यो जुद्ध शमशेरको समयको कुरादेखि लिएर यो कृष्ण र गोपिनीको समेत कुरा रहेको यो गौलदह ऐतिहासिक दह हामी देख्न सक्छौँ। ए हजुर नमस्कार है, केही कुरा गर्नु मिल्छ हजुर? ल बोलौँ न, यसो के छ यहाँ? तपाईँ स्थानीय है, घरै यहाँ हो? अनि यो के गर्नु लाग्नु भएको हजुर? मूर्ति हो?
मूर्ति हो काली।
के को मूर्ति बनाउनु लाग्नु भएको छ? कालीको हो? ओहो, यो बनिसकेपछि कति पैसा पर्छ एउटाको?
अब त्यो ज्याला हिसाब गर्नुपर्छ।
हो, यो मैले चाहिँ बुझ्न खोजेको चाहिँ गौलदह रहेछ होइन?
ग्वाल
ग्वालदह, यो गौलदहको विषयमा केही थाहा छ हजुरलाई?
बुढापाकालाई सोध्नुपर्छ, मलाई त त्यति थाहा छैन। त्यही गोपिनीहरू नुहाउने भन्ने कुरा चाहिँ गर्थ्यो होइन।
गोपिनीहरू नुहाउने ठाउँ, कृष्णजीले मुराली बजाउने भन्थ्यो।
त्यही भन्थ्यो।
अनि यो जुद्ध शमशेरले चाहिँ नि यहाँ हात्ती पालेको, अनि यहाँ चाहिँ यो भएर यो ठाउँ भएर गौलदह भएर जाने, हात्तीले पानी खाने, अनि यता घुम्नु आउने जुद्ध शमशेरको कुरा पनि छ नि।
त्यो त मलाई केही पनि थाहा छैन। हजुर, जुन त शमशेर आउने बाटो त यताबाट तलबाट आउने हो होइन।
त्यही भन्थ्यो यहाँ स्थानीयले, मैले सोध्दै आएँ, त्यो बुढापाकालाई पनि भेटेँ मैले।
हामीलाई त त्यति थाहा हुँदैन पहिला कुरा।
ए हजुर हजुर।
अब
अनि यहाँ गोपिनीको कृष्णको नि के छ, मूर्ति सुर्ती छ?
मूर्ति बनाउने भनेर चाहिँ कुरा गरिरहेछ।
ए बनाउने कुरा चाहिँ छ। तर यो दह त निकै ठुलो जस्तो लागेको थियो पहिला,
पहिला नि यत्रै हो, यत्रै हो,
यत्रै हो? ए माथिबाट बाटोबाट हेर्दा चाहिँ यो 15-20 वर्ष अगाडि ठुलो जस्तो लागेको थियो।
यत्रै हो।
पानी चाहिँ धेरै थियो होला, अहिले पानी सुक्यो।
पानी चाहिँ धेरै थियो, पानी सुक्यो, अहिले घाँस उम्रियो क्या, झार उम्रियो, कसले गर्ने अब एकजनाले गर्नु सक्दैन, त्यही त हो नि।
ए हजुर। अनि संरक्षण गर्ने मान्छे छैन यहाँ, व्यवस्थापन?
अब कसले वडा कार्यालय दिन्छ, वडा कार्यालयले केही गर्दैन,
ए वडा कार्यालय त त्यहाँ नजिकै रहेछ।
केही गर्दै गर्दैन त।
यो नि वाल लगाएको चाहिँ कसले हजुर?
यो वडाले होइन, यो उपत्यका त्यो सहरी विकास के भन्नेले गरे हो यो चाहिँ।
वडाले होला नि। ए हजुर,
अब काम पनि अधुरो छोडिदिएको छ, यो वाल लाउनु पनि उनीहरूकै काम हो यो सबै।
ए हजुर हजुर हजुर।
पञ्चवर्ष योजनामा पऱ्यो, पोहोर पनि गरेन, यसपालि नि गर्दैन जस्तो अब
ए यो योजनामा चाहिँ परेको, वडालाई अलिक घचघचाउनु पर्यो।
परेको। वडाले नि के नै गर्ने छ र, वडाले जति गरे पनि वडा अध्यक्ष नै काम नलाग्ने परिसकेपछि
तपाईँहरू त स्थानीय यसो यो ऐतिहासिक पौराणिक स्थल रहेछ, संरक्षण सम्वर्धन गर्नु पर्यो नि होइन हजुर?
त्यो त पऱ्यो। अब वडाले नै अब केही मतलब नि गर्दैन, अब यहाँको मान्छेले पनि त्यति गर्दैन, अनि त्यही भएर चुप लागेर बस्छ।
हजुर हजुर। अब जनताले वास्ता गर्नु पर्यो, जनताले प्रतिनिधिलाई चाहिँ घचघचाउनु पर्यो होइन हजुर?
हजुर,
त्यही गर्नु पर्यो। ए अरू कुरा चाहिँ केही बुझ्नु भएको छ यस विषयमा?
यही त हो नि। अब पहिलेदेखि नै गोपिनीहरू नुहाउनु आउँथ्यो भन्ने कुरा चाहिँ सुने हो होइन, हामीले देखाएको होइन, हामीलाई थाहा छैन, त्यही हो कुरा, त्यही हो।
हजुर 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 हजुर। ए ल हस् हजुर, धन्यवाद हजुर, नमस्कार है।
धन्यवाद, नमस्कार।
ल यस्तो रहेछ यो ऐतिहासिक पौराणिक गौलदह, तपाईँ पनि देख्न सक्छौँ। आजको यो भिडियो रोचक र जानकारीमूलक लाग्यो नै होला दर्शकबिन साथीहरू। र म यो ग्वालदह फेरि एकपल्ट यता पश्चिमतर्फबाट म प्रवेश गरेँ। यस्तो छ, वरिपरि झारहरू छ, उम्रेको छ। मुनि यसरी पोखरी देख्न सकिन्छ भने पोखरीको झारहरू देख्न सकिन्छ, हरियै छ भने यसरी पानी पनि छ है। तपाईँ हामी नजिकबाट पानी देख्न सक्छौँ भने झार यस्तो छ, झारहरू उम्रेको छ। र यो ठाउँमा चाहिँ यो योजनामा पनि परेको रहेछ बजेट। र स्थानीय भाइको भनाइअनुसार चाहिँ यो कृष्ण गोपिनीको मूर्ति पनि बनाउने र यसलाई अझ विकसित बनाउने लाई यसलाई संरक्षण सम्वर्धन गरेर अझ यसलाई चाहिँ सुन्दरता थप केही भए पनि इँटाहरू थप्ने, सुन्दरतामा अलिकति बढावा दिने कुरो रहेछ। र यो बनाउने कुरा त्यत्तिकै रह्यो, यसपालि पनि बनाइएन भन्ने कुरो छ। तर यो जस सम्बन्धित निकायको चासोकै विषय रहेछ र सम्बन्धित निकायले ध्यान आकर्षण गरोस् र यो ऐतिहासिक पौराणिक स्थल ग्वालदहको विकास होस् र संरक्षण सम्वर्धन होस् भन्ने मेरो पनि सुझाव हो। यो तपाईँले विरोध नसम्झिनुहोला र यो हाम्रो चाहिँ एउटा सुझाव हो, सल्लाह हो र यसलाई चाहिँ अलिकति राम्रो विकास गर्दै लाने, संरक्षण सम्वर्धन गर्ने व्यवस्थापन राम्रो गर्दै लाने स्थानीय सरकारवालाहरूलाई र स्थानीय निकायलाई हाम्रो सुझाव छ भन्दै म यो ग्वालदह ऐतिहासिक पौराणिक यस्तो सुन्दर ठाउँमा अवस्थित, मासतिर ठ्याक्कै हात्तीवन अनि ठ्याक्कै अगाडि, ठ्याक्कै योभन्दा अगाडि 1 किलोमिटर जति पर, 1-1.5 किलोमिटर होला, 1 किलोमिटरै लगभगमा रहेको चाहिँ नि टौदह र यो सँगै रहेको ग्वालदह हामी यसरी अवलोकन गरिरहेका छौँ। र यो सुन्दर ऐतिहासिक पौराणिक स्थल हुँदै आजलाई चाहिँ म बिदा चाहन्छु। फेरि भोलि भेटौँला। हस्त, सबैको जय होस् भन्न चाहन्छु।